हेलो नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। यतिखेर म चाहिँ मयूर लाइभ स्टुडियोमा पुगेको छु। यहाँ स्टुडियोमा पुग्दाखेरि मैले यस्तो व्यक्तित्वलाई भेटघाट भएको छ, अनुहार देख्ने बित्तिकै मैले भन्नु पर्दैन। म सानै हुँदा स्कुल पढ्दाखेरि नै एकदमै गीत सङ्गीत सुन्ने र आज प्रत्यक्ष रूपमा अँगालो पाइयो दाजुलाई एकदमै खुसी लागेको छ।
धन्यवाद धन्यवाद।
र केही वर्ष अगाडि दाजुसँग भेटघाट भएको थियो, भेटघाट भएको तर सङ्गत नभएको मेरो है। राजु प्रिया दाजु हुनुहुन्छ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
Thank you, नमस्ते।
र म फेसबुकमा यो पोस्ट गर्दैछु र दाजुलाई मालुपात देउडा गीत गाउनका लागि मैले कष्ट गरेर दुःख दिएँ।
हजुर धन्यवाद। यो गीतको सर्जक गोरख थापाज्यूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धेरै बेला भेट पनि भएको छैन। आज कालीकोटबाट मेरो भाइ आउनु भएको छ। मेरो शुभचिन्तक, गीत सङ्गीतका एउटा पुजारी भन्छु, आफै सञ्चारकर्मी पनि हुनुहुन्छ। कालीकोट विशेष सुदूरपश्चिम भन्ने बित्तिकै मैले लोक सङ्गीतको आधा बाटो भएर मैले बुझ्छु। त्यस कारणले पनि म आभारी छु सम्झेर आउनुभएकोमा। यो गीत मैले हिजो गाउँदाखेरिमा नबुझी नजानी गाएँ होला, तर पछि मैले यसको भाष्यहरू बुझ्दाखेरिमा धेरै गहिरो अर्थ रहेछ। एकटुको सुनाउन चाहन्छु। सर्जकले धेरै धेरै आभार प्रकट गर्दै, परदेशी लाहुरे मत बम्बई गई झन्यौ मालुपात छुट्टी जनम थात। परदेशी लाहुरे मत बम्बई गई झन्यौ मालुपात छुट्टी जनम थात। मेरी मनकी पियरीलाई सँगै लैजान्यौ मालुपात छुट्टी जनम थात। Thank you भाइ, thank you, एकदम आभारी छु।
एकदमै दाले देउडा गीत छ नि, एउटा लोक सम्राट हुनुहुन्छ हजुर होइन?
होइन, म तपाईँको दाइ हो, यति हो भन्दै पुग्छ।
त्यो चाहिँ देउडा गीतमा चाहिँ यो यस्तो कारुणिक साहित्य छ नि, जुन हजुरले देउडा त्यहाँकै भन्दा पनि झन् मिठास तरिकाले त्यो एउटा ल्याउनु भएको छ। देउडालाई कस्तो लाग्यो होला?
देउडा मैले भनिसकेँ, हाम्रो नेपाल यस्तो देश हो जहाँ जहाँ जान्छौँ हामी त्यही महत्त्वपूर्ण लोक भाकाहरू पाउँछौँ, जहाँ हाम्रो संस्कार र सभ्यतासँग जोडिएका हुन्छन्। त्यस कारणले हर हर भेगका आफ्नो महत्त्व भएका गीतहरू छन्। सबै धनी धनीसम्म हामी लोक संस्कृतिमा विशेष त देउडा गीतको बारेमा बोल्नु पर्दाखेरिमा प्रत्येक जिल्ला जिल्लाको पनि फरक फरक देउडाहरू पाउँछु, गाउँ टोल टोलको पनि फरक फरक पाउँछु। त्यस कारणले पनि देउडा एउटा लोकसङ्गीतको महासागर हो भन्न रुचाउँछु म। मेरो अध्ययनले, मेरो बुझाइले यति मैले बुझेको छ र मैले मेरो दिग्गजहरूबाट पनि सुनेको छु। देउडामा धेरै स्रष्टाहरू, धेरै कलाकारज्यूहरू, मेरो अग्रजहरू पनि हुनुहुन्छ, मेरो समकालीन पनि हुनुहुन्छ, अनुजहरू पनि हुनुहुन्छ। उहाँ सबैसँग मेरो सहकार्य मित्रवत सम्बन्ध छ। त्यस कारणले पनि देउडासँग नजिकिने अवसर पाएको छु पछिल्लो क्रममा। म निकट भविष्यमै देउडासँग अझै राम्रोसँग जोडिने अवसर पाऊँ। यहाँहरूको आशीर्वाद, यहाँहरूको शुभेच्छा।
धेरै धेरै धन्यवाद दाजु राजु प्रियालाई सम्मान व्यक्त चाहन्छु। धन्यवाद। हेलो नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ, सम्मान व्यक्त गर्न चाहन्छु। आज पनि म गायक पाण्डव विष्टको साथमा छु। सुमधुर स्वरका धनी गायक पाण्डव विष्ट साङ्गीतिक यात्रामा पुनः प्रवेश गर्नुभएको छ। उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ सहयोग अवश्य पनि रहनेछ। यहाँहरूको हौसला, प्रेरणा, सद्भाव, साथ सपोर्ट रहनेछ गायक पाण्डव विष्टलाई। गायक पाण्डव विष्टको पुरानो ठाडी भाका, अत्यन्तै कारुणिक ठाडी भाका छ, त्यही प्रस्तुत गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
कहाँ गए फुलेका माली भारी फुल पैरनु भइगयो, कहाँ गए फुलेका माली। मेरो ओछ्यान खाली अरूका बाल बच्चा जन्म्या मेरो छ्याने खाली। सम्झी राख्यै जैल नबिर्सै पुराना दिन सम्झी राख्यै जैल। टाढै गयै पहिला झल झली लागिदो टाढै गए पहिला, टाढै गए पहिला, नजिक झल झली लागिदो टाढै गए पहिला। धन्यवाद।
हेर्नुहोस् त यो आवाज जस्ताको तस्तै आवाज छ। सुमधुर स्वरका धनी गायक पाण्डव विष्ट आज पुनः अर्को गीत लिएर आउनुभएको छ। सबैले माया गर्नुहोला, सेयर गर्नुहोला, सबैले सेयर गर्नका लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हामी फेरि अर्को गीतको साथमा आउनेछौँ। हेलो गाइज, नमस्कार। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ, सम्मान छ। आज फेरि पनि म तपाईँहरूको माझमा उपस्थित भएको छु लोकप्रिय गायक पाण्डव विष्टको साथमा। आज पनि तपाईँहरूलाई सांगीतिक प्रस्तुति राख्नेछौँ। सुमधुर स्वरका धनी गायक पाण्डव विष्ट मेरो साथमा छन्। उनको कर्णप्रिय आवाज तपाईँलाई सुनाउँछु। धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन्यवाद।
चल्याको चलाइ छ डाँडामा सिरसिर्या बता, चल्याको चलाइ छ डाँडामा सिरसिर्या बता, मन मेरो गलै छ तिरी खान माया जाल, मन मेरो गलै छ तिरी खान माया जाल। बम्बई छै कि पुना दिल्ली छै कि गुजरात, बम्बई छै कि पुना दिल्ली छै कि गुजरात, सम्झी रुन रुन परानीको आधा भइगयो, सम्झी रुन रुन परानीको आधा भइगयो। तेरो माया पाइनु, तेरो माया पाइनु राम कहानी भयो मलाई, तेरो माया पाइनु, तेरो माया पाइनु राम कहानी भयो मलाई। मलाई झुटो साइनु, मलाई झुटो साइनु मस्ती अर्कैले गर्यो, मलाई झुटो साइनु, मलाई झुटो साइनु मस्ती अर्कैले गर्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद गायक पाण्डव विष्टलाई यो सुमधुर आवाज सुनाउनु भएको छ। सबैजनाले सेयर गरेर साथ दिनुहोला। लोकप्रिय गायक पाण्डव विष्ट अहिले एकदमै साङ्गीतिक यात्रामा फर्किन लाग्नु भएको छ। सबैले माया गर्नुहोला। धन्यवाद।
आफै जान कति याद आएछ, सुत्छु भन्दा उज्यालो बारै छ, शीतल दिने पिपल स्वामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ।
हजुर।
ए पहिले बुद्धि कहाँ गयो गयो अहिले बल्ल आएर थाहा भयो, हाल्छौ मलाई घेरो, हाल्छौ मलाई घेरो, खाने मुसो चोट पाउने भ्यागुतो बदनाम हुने मेरो। कहाँ गयो गयो अहिले बल्ल आएर थाहा भयो, हाल्छौ मलाई घेरो, हाल्छौ मलाई घेरो, खाने मुसो चोट पाउने भ्यागुतो बदनाम हुने मेरो। हाल्छौ मलाई घेरो, खाने मुसो चोट पाउने भ्यागुतो बदनाम हुने मेरो।
परदेशी लाहुरे मत बम्बई गई झन् हुमालु पत छुट्टी जन्म थात, परदेशी लाहुर्या मत बम्बई गई झन् हुमालु पत छुट्टी जन्म थात, मेरी मनकी पियरीलाई सँगै लैजाने हुमालु पत छुट्टी जन्म थात। Thank you, thank you.